नमस्ते दर्शकवृन्द, एसके लाइभ समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईंहरूको साथमा छु म दिपना गुरुङ। तपाईंको समय, तपाईंको समाचार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अलिपुरद्वार जिल्लाको बारोविसा विवेकानन्द क्लबको 39औं श्यामा पूजा औ मेलाको उत्तर बंगाल विकास मन्त्री रविन्द्र घोष र अलिपुरद्वार विधायक सौरभ चक्रवर्तीले बुधबार विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा पूजा पण्डलमा माता कालीको दर्शन गर्न हेतु व्यापक मात्रामा श्रद्धालुहरूको भिड देखियो। उत्तर बंगाल विकास मन्त्री घोषले सबैलाई काली पूजाको मंगलमय शुभकामना व्यक्त गरे। काली पूजाको अवसरमा आयोजना गरेको मेलामा स्थानीय लगायत छेउछाउका मानिसहरूको व्यापक भिड देखियो। लगभग 1.5 महिना अघि इस्लामपुरको दारीभिटामा गोलीकाण्ड हुँदा दुईजना छात्रले प्राण गुमाएपछि विविध दाबीहरू लिएर स्थानीय मानिसहरूले दारीभिटा हाई स्कुल बन्द राखेका थिए। स्कुल पुनः खोलिने विषयमा प्रशासन समक्ष सहमति जनाएपछि उक्त स्कुल खोलिने प्रबल सम्भावना देखा परेको छ। बुधबार राति भाजपा नेताहरूको अगुवाईमा स्थानीय मानिसहरूले दारीभिटा हाई स्कुलको प्राङ्गणबाट एउटा मोमबत्ती र्‍याली निकालिएको थियो। मोमबत्ती र्‍यालीपछि गरिएको एउटा सभामा नानीहरूको पठन पाठनलाई ध्यानमा राख्दै स्थानीय मानिसहरूले उक्त स्कुलको चाबी प्रशासनलाई सुम्पिदिने बताएको छ। यसका साथै सभामा उक्त घटनामा पुलिसले पक्राउ गरेको निर्दोष मानिसहरूलाई पनि चाँडै रिहाई दिनुपर्ने माग गरियो। सभामा स्थानीय मानिसहरूले धेरै दिनदेखि गर्दै आइरहेको घटनाको सीबीआई जाँचको मागलाई यथावत राखिनेछ। यदि सरकारले उक्त मागलाई अदेखा गरे अनसनमा बस्ने समेत स्थानीय मानिसहरूले चेतावनी दिएका छन्।
তো আজকে দাড়িভিটবাসী যেখানে দীপাবলির দিন বাড়িতে আনন্দ ফুর্তি করবে, মোমবাতি জ্বালাবে, তারা আজকে শোকের ছায়ায় দাড়িভিটে নেমে গেছে। আজকে উৎসবের দিনগুলো হারিয়ে গেছে দাড়িভিট থেকে। তার একটাই কারণ যে যেভাবে দাড়িভিট স্কুলে ছাত্রদেরকে নির্বিচারে গুলি করে মারা হয়েছে এবং ছাত্রছাত্রী থেকে আরম্ভ করে যেগুলো প্রচণ্ডভাবে অন্যায় করা হয়েছে এবং তার তদন্তও এখনও পর্যন্ত হলো না, সিবিআই তদন্তের কোনো রকম ঘোষণা হলো না। তো বিচার এখন অবধি দাড়িভিট পায়নি। তো তার জন্য আজকে সেই প্রতিবাদ স্বরূপ এবং তাদের প্রতি শ্রদ্ধা জানাতে আজকে এই মোমবাতি মিছিল।
लक्ष्मी पूजाको अवसरमा दार्जिलिङ नगरपालिका अनि जनसेवक संस्थाको संयुक्त पहलमा यहाँको चौरस्तामा देउसी भैलो कार्यक्रम आयोजना गरियो। गोर्खा र नेपाली जातिको संस्कृति अनि परम्परा बिस्तारै लोप हुँदै गइरहेको छ। वर्तमान समयमा पहाडमा देउसी भैलो पनि खेल्न छोडिसकेका छन्। यसैले यस प्रकारको संस्कृति परम्परालाई बचाइराख्नका लागि तिहारमा देउसी कार्यक्रमको आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। आधुनिक ढङ्गले देउसी भैलो खेल्न क्रममा तिनीहरूले जातिले ठेट संस्कृतिलाई बिगारिरहेको छ। यसैले देउसी भैलो कसरी खेल्नुपर्छ, यसको अर्थ के हो, यसबारे स्थानीय जनता साथै पर्यटकहरूलाई उचित सन्देश दिने योजना बनाइएको थियो, जसमा दार्जिलिङका संस्कृति प्रेमी देउसी युवती भैलो खेल्ने युवा वृद्ध वृद्धालाई बुधबार चौरस्तामा भेला भएर देउसी भैली प्रदर्शन गरिदिने अपिल गरिएको थियो।
हाम्रो पारम्परिक संस्कृति देउसी भैलोलाई स्वागत जनाउन साथै आउने हाम्रा भावी पिँढीलाई हाम्रो देउसी भैलो पारम्परिक रूपमा कसरी खेल्छ र कसरी मनाइनुपर्छ, यो एउटा अवगत गराउन साथै यो चौरस्ताको परिसरमा यो घुम्नु आएका, बाहिर देश विदेशबाट घुम्नु आएका पर्यटकहरूलाई पनि हामीले हाम्रो गोर्खाको संस्कृति कसरी मनाउँछौँ, हामीले लक्ष्मी मातालाई स्वागत कसरी जनाउँछौँ भन्ने उक्त कुरा जनाउन आज हामीले यहाँ देउसो भैलोको कार्यक्रम प्रस्तुत गरेको थियौँ। यस कार्यक्रम भव्य रूपमा सफल भयो र यस कार्यक्रमका प्रमुख अतिथि दार्जिलिङ नगरपालिकाका चेयरपर्सन श्रीमती प्रतिभा राई तामाङज्यू हुनुहुन्थ्यो र यस कार्यक्रम हामीले दार्जिलिङ नगरपालिका साथै जनसेवक संस्थाद्वारा संयुक्त रूपमा आयोजन गरेको थियो र यो भव्य रूपमा स्वागत भएकोमा, मतलब सफल भएकोमा हामी सबैलाई धन्यवाद टक्राउँछौँ। यसरी भाइहरू, प्रेस मिडियाको भाइहरूलाई पनि धन्यवाद टक्राउँछौँ र सम्पूर्ण यहाँ जति पनि साथ दिने हाम्रो यहाँ दिदीबहिनी, दाजुभाइ सबलाई स्वागत जनाउँछौँ र अब यस च्यानल माध्यम सबैलाई म बिन्ती पनि गर्दछु र दीपावलीको शुभकामनाको तपाईँहरूलाई शुभकामना दिन्छु र दीपावली हामीले एकदम खुसी भएर, एकदम हाँसेर, कुनै प्रकारको मतलब मनमा पिर लिएर, दुश्मनी लिएर नमनाउँ र यसलाई हामीले शान्तिपूर्ण ढङ्गमा एउटा सद्भावना रूपले मनाउने सबैजनालाई म आह्वान गर्दछु। धन्यवाद।
समाचारको क्रममा भएको छ अब छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays?
Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू।
नेपालीहरूको महान चाड दीपावलीको अवसरमा बुधबार राति खरसाङको सोनादा क्षेत्रहरूमा लक्ष्मी पूजासितै चेलीहरूले घर घर पुगेर भैलेनी गाए। सबैले लक्ष्मीको रूप मानिने गाईको पूजा गरेका छन् भने आफ्ना आफ्ना घरमा पनि लक्ष्मी पूजा सम्पन्न गरे। त्यसरी नै चेलीहरूले घर घर पुगेर भैलेनी गाउँदै नेपाली संस्कृतिको संरक्षण साथै आशिष दिने कार्य गरेका छन्। हरियो गोबरले लिपेको आँगन र माटोको दियोहरू बालिरहेको आँगन अघि भैलेनी लगायत मादले गीतहरू र मारुनी नृत्यले तिहार रमाइलो बनाएको छ। यमपञ्चकको तेस्रो दिन दार्जिलिङको सुके पोख्रेबुङ क्षेत्रमा बुधबार तिहार भव्य रूपमा पालन गरियो। बत्तीहरूको पर्वमा यस दिन मानिसहरूले खुबै हर्षोल्लासको साथ दियो बत्ती, टाइमिङ लाइट बालेर पटेका पड्काएर एकाअर्कामा शुभेच्छा शुभकामना व्यक्त गरे। यसका साथै गौपालकहरूले बिहान गाई पूजा अनि बेलुकी लक्ष्मी पूजा गरेको देखियो।
यसैगरी छिमेकी राज्य सिक्किममा पनि लक्ष्मी पूजा भव्य रूपमा पालन गरियो भने लक्ष्मी पूजाको दिन विशेष गरेर नेपाली महिलाहरूले पुरापर्वकालदेखि मनाउँदै आइरहेको भैलेनी पनि यहाँका विभिन्न ठाउँहरूमा खुबै खुसीको साथमा हाँस्दै नाच्दै गाएको देखियो। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।